नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू फेरि कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बाँकी रहेको न्युमेरिकल प्रोब्लम सल्भ गर्नेछौँ, जसमा आज हामीहरू हेर्नेछौँ 2071 को सेट सीमा सोधिएको न्युमेरिकल प्रोब्लम हेर्नेछौँ। यसभन्दा अघिको भिडियोमा हामीहरूले 2074 को सेट ए अनि त्यसैगरी 2072 को सप्लिमेन्ट यी न्युमेरिकल प्रोब्लमहरू हामीले अलरेडी नै सल्भ गरिसकेका छौँ। यदि तपाईहरुले ती भिडियोहरू हेर्न छुटाउनु भएको छ भने म लिङ्क डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईहरु गएर मजाले हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा हामीहरू 2071 को सेट सी सल्भ गर्नेछौँ। यसमा हामीलाई के भनेको छ, सबैभन्दा फर्स्ट हामी त्यो कुरा हेरौँ। यसमा हामीलाई दिएको छ the net profit as shown by the cost account is Rs 1,60,000. On reconciliation the following discrepancies were located भनेको छ, जसमा हामीलाई दिएको छ फर्स्ट नम्बरमा factory expenses in financial account Rs 30,000 and recovered in cost account Rs 28,000 भनेको छ। यो भन्नुको मतलब के हो कि हाम्रो फ्याक्ट्री एक्सपेन्सेस के भएको छ, अन्डर चार्ज भएको छ, केमा, कस्ट एकाउन्टिङमा भएको छ। कतिले भएको छ त्यो हामीले यसको डिफरेन्स गर्नेछौँ। 30,000 माइनस 28,000 गरेर कति भयो हाम्रो 2,000। 2,000ले हाम्रो के भएको छ, फ्याक्ट्री एक्सपेन्सेस के भएको छ हाम्रो, अन्डर चार्ज भएको छ, केमा, कस्ट एकाउन्टमा हो। यो क्वेसनले हामीलाई भन्नु खोजेको। अनि त्यसै गरी के भनेको छ फर्दरमा, income tax paid in finance account भनेर कति दिएको छ, 12,000। अनि त्यसै गरी interest income credited in financial account कति दिएको छ हामीलाई, 3,000। अनि त्यसै गरी फोर्थ नम्बरमा के भनेको छ, administrative expenses over recorded in cost account by Rs 10,000 भनेको छ। अनि रिक्वायर्डमा हामीलाई के मागेको छ, reconciliation statement of cost and financial account भनेको छ। अब सबभन्दा फर्स्ट हामीलाई हेरौँ त, यसमा हामीलाई नेट प्रोफिट कुन एकाउन्ट अन्तर्गत दिएको छ त्यो हामी सो गर्नेछौँ। के दिएको छ हामीलाई, net profit as shown by the cost एकाउन्टबाट दिएको रहेछ। कति छ, 1,60,000। यो हामी सबभन्दा फर्स्ट यसको फर्मेटमा सो गरौँ, रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेटमा सो गरौँ, 1,60,000 net profit as per cost account भनेर। यो रहेको छ हाम्रो रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट, जसमा हामी के लेख्ने, फर्स्टमा के आउँछ हाम्रो पार्टिकुलर्स, त्यसपछि एमाउन्ट्स, त्यसपछि एमाउन्ट्स, जुन हामी यसमा आरएस आरएस यानि कि एमाउन्टहरू सो गर्नेछ जुन हाम्रो आरएसमा हुनेछ। फर्स्ट वान हामी के लेख्नेछौँ, नेट प्रोफिट एज पर हामी कुन एकाउन्ट अन्तर्गत दिएको छ हामीलाई, कस्ट एकाउन्ट अन्तर्गत दिएको छ। अहिले हामीले कस्ट एकाउन्ट अन्तर्गत हामीलाई प्रोफिट दिएको छ भने हामीले यसको यो रिकन्सिलिएसन स्टेटमेन्ट कुन एकाउन्टमा क्लोज गर्नेछौँ, हामी फाइनेन्सियल एकाउन्टमा क्लोज गर्नेछौँ। कस्टमा दिएको छ भने फाइनेन्सियलमा क्लोज गर्नेछौँ, फाइनेन्सियलको एकाउन्टको नेट प्रोफिट दिएको छ भने हामी कस्ट एकाउन्टमा क्लोज गर्नेछौँ। अहिले हामीले कस्ट एकाउन्टको कति दिएको छ नेट प्रोफिट, 1,60,000 दिएको छ। अब यसमा हामीले के गर्नुपर्ने छ, एड गर्नुपर्ने छ। अब कुन कुन आइटमहरू एड गर्ने अनि कुन कुन आइटमहरू हामीले लेस गर्ने त्यो हामी एज अ वर्किङ नोटमा प्रिपेयर गर्नेछौँ। त्यसपछि हामी वर्किङ नोटमा प्रिपेयर गरेको आधारमा हामी त्यहाँबाट लिएर यसमा भ्यालुहरू राख्नेछौँ, यो फर्मेटहरूमा भ्यालु राख्नेछौँ। अब हामी यसको वर्किङ नोटमा काम गरौँ त। अब हामी यसमा वर्किङ नोट बनाउनेछौँ, जसमा हामीलाई के हुन्छन्, दुईवटा एकाउन्ट हुन्छन् हामीसँग। एउटा के एकाउन्ट हुन्छ, कस्ट एकाउन्ट, अनि अर्को हाम्रो कुन एकाउन्ट हो, फाइनेन्सियल एकाउन्ट। दुईवटा एकाउन्टलाई छुट्याउने। अब हेर्नुहोस् त, सबैभन्दा फर्स्ट हामीलाई के दिएको छ, factory expenses in financial account Rs 30,000 and recovered in cost account Rs 28,000 भनेको छ। यो क्वेसनको भन्नुको मतलब के हो कि हाम्रो फ्याक्ट्री एक्सपेन्सेस के भएको छ, अन्डर रेकर्ड भएको छ, केमा, कस्ट एकाउन्टमा। कतिले, अब यो कति हो डिफरेन्स, 2,000ले अन्डर रेकर्ड भएको छ। यो भन्नुको मतलब यो क्वेसनलाई हामीले लेन्थी गरेर दिएको छ नि, यसको सर्टकटमा यो के भन्नु खोजेको, फ्याक्ट्री एक्सपेन्सेस के भएको छ, अन्डर रेकर्ड भएको छ, अन्डर रेकर्ड भएको छ केमा, कस्ट एकाउन्टमा। कतिले, 30,000 माइनस 28,000 गर्दा कति भयो हाम्रो, 2,000ले अन्डर रेकर्ड भएको छ। अब यसको मतलब हेर्नुहोस् त, फ्याक्ट्री एक्सपेन्सेस भन्नुको मतलब के भयो, खर्च भयो, त्यसलाई के गर्ने, माइनस, अनि इन्टु अन्डर रेकर्ड भनेको के हो, अन्डर रेकर्ड भनेको माइनस गर्ने, माइनस माइनस के हुन्छ हाम्रो, प्लस, प्लस गर्दा के होला, प्लसको 2,000 कस्ट एकाउन्टमा। अनि त्यसै गरी के छ, income tax paid in financial account भनेको छ हाम्रो फर्स्ट नम्बरको भने, income tax paid in financial account भने फाइनेन्सियल एकाउन्टको इन्कम ट्याक्स पेड भएको छ कतिले, 12,000ले। सेकेन्डमा के छ हाम्रो, इन्कम ट्याक्स पेड भने माइनसको 12,000। अनि त्यसै गरी यसमा के छ, interest income credit in financial account भनेको छ। अब यो तेस्रो पनि हाम्रो के छ, फाइनेन्सियल एकाउन्टमै छ। के छ यसमा, interest income क्रेडिटेड भनेको छ। क्रेडिटेड भनेको के हो? हाम्रो आम्दानी हो। हाम्रो ब्याङ्क, तपाईहरुको ब्याङ्क छ भने त्यसमा पनि तपाईहरुले पैसा डिपोजिट गर्नुहुन्छ मेसेज आउँछ, "Your account has been credited by dot dot amount" ले भनेर आउँछ नि मेसेज।
भने बैंकबाट के
हो, क्रेडिट भनेको हाम्रो के हो? आम्दानी हो। यसैले के हुन्छ? प्लस हुन्छ। प्लसको कति हुन्छ हाम्रो? 3000। अनि त्यसै गरी फोर्थमा के भनेको छ? Administrative expenses over recorded in cost account भनेको छ। कस्ट एकाउन्ट भनेको छ। कस्ट एकाउन्ट के भन्छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको माइनस, अनि इन्टु गर्नेछौँ माइनस, अनि ओभर रेकर्डेड, ओभर रेकर्डेड भनेको प्लस। के हुन्छ? माइनस प्लस के हुन्छ म्याथमेटिक्समा? माइनस प्लस माइनस हुन्छ। माइनसको कति? 10,000, 10,000। यो हामीले के गर्यौँ? सिम्पली वर्किङ नोटमा हामीले के गर्यौँ? सो गरिसक्यौँ। अब मेन काम हाम्रो के रहेको छ त्यो हेरौँ त। हामीलाई नेट प्रफिट के को दिएको छ? कस्ट एकाउन्टको दिएको छ। त्यही भएर अब के गर्ने? हामीले कस्ट एकाउन्टलाई हटाउने। के गर्ने? कस्ट एकाउन्टलाई त हटायौँ। अब यिन दुईटा ब्यालेन्सलाई के गर्ने? अब यिन दुईटा ब्यालेन्स सिम्पली हामीले केमा? फाइनेन्स एकाउन्टमा लिनुपर्छ। यसमा के थियो? प्लसको 2000 थियो नि कस्ट एकाउन्टमा। अब यो फाइनेन्समा आउँदा के हुन्छ? माइनसको 2000 हुन्छ। अनि त्यसै गरी यो फोर्थ नम्बरमा के छ? माइनसको 10,000 थियो नि कस्ट एकाउन्ट। अब यो फाइनेन्समा आउँदाखेरि के हुन्छ? प्लसको 10,000 आउँछ। यानि कि के रहेछ कि फर्स्टका दुईवटा हामीले लेस, माइनस लेस भनेर सो गर्ने, अनि लास्टका दुईवटा रिमेनिङ टु दुईवटा जुन छ नि, रिमेनिङ दुईवटा जुन छ नि, त्यसलाई हामीले के एड भनेर सो गर्नेछौँ। थर्ड र फोर्थ हाम्रो प्लस हुन्छ भने फर्स्ट र सेकेन्ड हाम्रो माइनस हुन्छन्। अब सिम्पली हामी के गरौँ? फर्मेटमा सो गरौँ। सबभन्दा फर्स्टमा हाम्रो एड हुने कुन? लास्टका दुईवटा हो नि त हाम्रो इन्कम न, interest income credit in finance account, अनि त्यसै गरी administrative expenses over recorded in cost account। यी दुईवटा आइटमहरू हाम्रो एड हुन्छन् भने यी दुईटै लेस हुन्छन्। त्यही भएर फर्स्ट हामी एड हुने लेखौँ। के लेखौँ? इन्ट्रेस्ट इन्कम। सिम्पली के यसमा के हो? हामीले क्वेसन साटिदिने हो है। Credited in finance account, financial account। अब एमाउन्ट हेर्नुहोस् त कति छ हाम्रो? 3000, 3000। अनि त्यसै गरी नेक्स्ट एड गर्नुपर्ने हाम्रो कुन हो एड? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर fourth one, administrative expenses over recovered in cost account, balance कति हो? 10,000। अनि टोटल एड गर्दा हाम्रो कति भयो? 13,000, अनि 13,000। अनि त्यसै गरेर अब लेस के गर्नेछौँ हामी? फर्स्टका दुईवटा factory expenses in finance accounting 30,000 and recovered in cost account 28,000 भनेको छ नि, यो लेस गर्नेछौँ। अनि त्यसै गरी income tax paid in financial account, यो पनि लेस गर्नेछौँ। हामीलाई क्वेसनमा पनि दुईवटा ब्यालेन्स दिन्छ भने त्यसको डिफरेन्स फाइन्ड आउट गर्नुपर्छ है। सबभन्दा फर्स्ट यसको डिफरेन्स हेर्नुहोस् त कति छ? 2000। अब यसलाई हामीले ल्याङ्ग्वेजमा मिलाएर लेख्दाखेरि के लेख्नेछौँ हामी यसमा? Factory expenses under recovered in cost account भन्ने छौँ। अनि ब्यालेन्स कति लेख्ने छौँ? डिफरेन्स, यिन दुईटाको डिफरेन्स निकाल्नु, 30,000 र 28 कति भयो हाम्रो? 2000, 2000 लेख्नेछौँ। अनि त्यसै गरी नेक्स्ट वान हाम्रो कुन हो? इन्कम ट्याक्स पेड हो नि, income tax paid in financial account, financial account कति हो ब्यालेन्स? 12,000। अब यिन दुइटै ब्यालेन्सलाई जोडिदिनुहोस् त, 12 प्लस 2 कति भयो हाम्रो? 14,000। 14,000 त भयो, तर यो हाम्रो के हो? लेस हो नि त। लेस भने के हो भने ब्राकेटमा सो गर्ने। अब हेर्नुहोस् त हाम्रो के आयो? सबै काम हामीले सिद्ध्याइसक्यौँ। एड गर्नुपर्ने आइटमहरूलाई हामीले एड गरिसक्यौँ। अनि त्यसै गरी लेस गर्नुपर्ने आइटमहरूलाई पनि हामीले के गरिसक्यौँ? लेस गरिसक्यौँ। अब सिम्पली हामी क्यालकुलेट गर्नेछौँ। 1,60,000मा हामी के जोड्नेछौँ? 13,000 जोड्नेछौँ भने अनि त्यसै गरी 14,000 घटाउनेछौँ। अब त्यो सिम्पली हामीले 1,60,000मा 13 जोड्नुहोस् त, अनि त्यसबाट 14 घटाउँदा हाम्रो रिमेनिङ ब्यालेन्स कति रहन्छ? 1,59,000 हाम्रो के रहन्छ? रिमेनिङ ब्यालेन्स रहन्छ। जुन ब्यालेन्सलाई हामी के भन्नेछौँ? Net profit as per financial Account भनेर हामी क्लोजिङ गर्नेछौँ। हामीले भनेका थियौँ नि, हामीलाई यसमा के दिएको थियो? Net profit as per cost account दिएको थियो। हामी क्लोजिङ केमा गर्नेछौँ भनेका थियौँ? फाइनेन्सियल एकाउन्टमा क्लोज गर्ने थियौँ भनेका थियौँ नि, हामीले त्यही नै गऱ्यौँ। That's all for today. I hope this video is informative for you guys. If it is informative for you, please guys don't forget to like, comment and subscribe the channel. Thank you. Keep watching, keep doing well. Bye guys, bye.